गजाननं भूतगणादिसेवितं कपित्थजम्बू फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। ॐ क्लीं कृष्णाय नमः। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। समादरणीय दर्शकवृन्द नमस्कार, जय श्री मुक्तिनाथ। पालिका टेलिभिजनको प्रातःकालमा प्रसारण हुने कार्यक्रम पञ्चाङ्ग सोमा यहाँहरूलाई हार्दिक स्वागत एवं अभिवादन। आउनुहोस्, आजको शुभ बिहानीसँगै आजको पञ्चाङ्ग यहाँ हजुरहरूबीच प्रस्तुत गर्न गइरहेकी छु। आज मिति 2083 साल श्रावण महिना 19 गते मङ्गलबार, 2026 अगस्त 4 तारिक, दक्षिणायन वर्षा ऋतु, रौद्रनाम संवत्सर। पञ्चाङ्ग निर्णय अनुसार श्रावण कृष्ण पक्ष षष्ठी तिथि, नक्षत्र रेवती, धृति योग, गौरकरण, आनन्दादि शुभ योग। चन्द्रमा आज मीन राशिमा गोचर गर्दै हुनुहुन्छ भने सूर्य कर्कट राशिमा। आज बिहान सूर्योदय 5:29 जाँदा हुनुभयो भने सूर्यास्त 6:49 जाँदा हुनुहुनेछ। आज जन्मने बच्चाको नामको पहिलो अक्षर दे दो चा ची हुनेछ। राशि मीन हुनेछ। अगाडि अक्षर राशि परिवर्तन हुँदै जानेछन्। आजको दिनको फल बिहान 5:28 देखि 7:08 जाँदासम्म रोग बेला रहेको छ। 7:08 देखि 8:49 सम्म उद्वेग बेला रहेको छ। 8:49 देखि 10:29 सम्म चर बेला रहेको छ। 10:29 देखि 12:09 सम्म लाभ बेला रहेको छ। 12:09 देखि 1:50 सम्म अमृत बेला रहेको छ। 1:50 देखि 3:30 सम्म काल बेला रहेको छ। 3:30 देखि 5:10 सम्म शुभ बेला रहेको छ। 5:10 देखि 6:51 सम्म रोग बेला रहेको छ। हामीले शुभ कार्य गर्दैछौँ भने लाभ बेला, अमृत बेला, शुभ बेला पारेर कार्यको प्रारम्भ गर्दाखेरि हाम्रो कार्य सफल हुनेछ। समादरणीय दर्शकवृन्द, आज हामी हाम्रो राशि, कुन राशि शत्रु, कुन राशि मित्र, विवाह गर्दा, साझेदारी मित्रता गर्दा कस्तो राशिसँग हामीले मित्रता गर्नुपर्छ, विवाह गर्नुपर्छ भन्ने बारेमा छोटो सन्देशका साथ हामी आजको राशिफलमा प्रवेश गर्नेछौँ। मेष राशिको लागि सिंह राशि, धनु राशि, वृश्चिक राशि, मीन राशि, मिथुन राशि, कुम्भ राशि, तुला राशि र मकर राशि शुभ राशि मानेको छ भने कन्या राशि शत्रु राशि मानेको छ। वृष र कर्कट राशि अशुभ राशि मानिएको छ। त्यस्तै वृश्चिक राशि हुनेहरूको लागि कन्या राशि, मिथुन राशि, मकर राशि, तुला राशि, कुम्भ राशि, वृश्चिक राशि, कर्कट राशि र मीन राशि शुभ राशिहरू हुन् भने अशुभ राशि शत्रु राशि धनु राशि, मेष र सिंह राशि अशुभ राशि मानिएको छ। त्यस्तै मिथुन राशिहरूको लागि तुला राशि, कन्या राशि, वृष राशि, सिंह राशि, धनु राशि, मेष राशि, कुम्भ राशि, मकर राशि शुभ राशि मानिएको छ भने वृश्चिक, कर्कट र मीन राशिलाई अशुभ राशि मानिएको छ। त्यस्तै कर्कट राशिहरूको लागि सिंह राशि, कन्या राशि, धनु राशि, मीन राशि, मेष राशि, वृष राशि र वृश्चिक राशि शुभ राशि मानिएको छ भने कुम्भ राशि, मिथुन राशि, तुला र मकर राशिलाई अशुभ राशि मानिएको छ। त्यस्तै सिंह राशिको लागि मेष राशि, धनु राशि, कर्कट राशि, मिथुन राशि, वृश्चिक राशि, तुला राशि र कन्या राशिलाई शुभ राशि मानिएको छ भने मकर राशि, कुम्भ राशि, वृष राशिलाई अशुभ राशि मानिएको छ। त्यस्तै कन्या राशि हुनेहरूको लागि वृष राशि, मिथुन राशि, तुला राशि, कर्कट राशि, वृश्चिक राशि, सिंह राशि, मकर राशि, कुम्भ र मीनलाई शुभ राशि मानिएको छ भने मेष र धनु राशिलाई अशुभ राशि मानिएको छ। त्यस्तै तुला राशि हुने जातकहरूको लागि कुम्भ राशि, मिथुन राशि, मकर राशि, कन्या राशि, वृष राशि, मेष राशि, सिंह राशि, धनु राशि शुभ राशि हुन् भने मीन, कर्कट र वृश्चिक अशुभ राशि मानिएको छ। त्यस्तै वृश्चिक राशिको लागि मीन राशि, धनु राशि, मेष राशि, कन्या राशि, मकर राशि, वृष राशि, सिंह राशि र कर्कट राशिलाई शुभ राशि मानिएको छ भने मिथुन राशि, कुम्भ राशि र तुला राशि अशुभ राशि मानिएको छ। त्यस्तै धनु राशि, धनु राशिहरूको लागि सिंह राशि, मेष राशि, वृश्चिक राशि, मीन राशि, कर्कट राशि, तुला राशि, कुम्भ राशि र मिथुन राशिलाई शुभ मानिएको छ भने वृष, कन्या र मकरलाई अशुभ राशि मानिएको छ। मकर राशिको लागि वृष राशि, कुम्भ राशि, मिथुन राशि, कन्या राशि, तुला राशि, वृश्चिक राशि, मीन राशि र मेष राशिलाई शुभ राशि मानिएको छ भने सिंह राशि, धनु राशि र कर्कट राशिलाई अशुभ राशि मानिएको छ। त्यस्तै कुम्भ राशिहरूको लागि तुला राशि, मकर राशि, कन्या राशि, वृष राशि, मिथुन राशि, धनु राशि र मेष राशिलाई शुभ राशि मानिएको छ भने कर्कट, वृश्चिक, मीन र सिंह राशिलाई अशुभ राशि मानिएको छ। मीन राशि हुनेहरूको लागि वृश्चिक राशि, सिंह राशि, मेष राशि, धनु राशि, कन्या राशि, मकर राशि, वृष राशि, कर्कट राशि शुभ राशि मानिएको छ भने तुला राशि, कुम्भ राशि र मिथुन राशिलाई अशुभ राशि मानिएको छ। यसैले हामीले कुनै साझेदारीमा काम गर्दैछौँ भने यी हाम्रो शुभ राशिका व्यक्तिहरूसँग सहज सहकार्य गरेर कार्य गर्दाखेरि राम्रो हुनेछ भन्ने यो सानो सन्देशका साथ हामी आजको राशिफलमा प्रवेश गर्नेछौँ। मेष राशि। मेष राशि हुने जातकहरूको लागि घरासी वातावरण रमाइलो रहनेछ। कार्यक्षेत्रमा कामको वातावरण सहज रहनेछ। नयाँ सवारी साधन वा घर जग्गा खरिदको योग बन्न सक्छ। आर्थिक स्थिति मजबुत हुनेछ। आमाको स्वास्थ्यमा सुधार आउनेछ। पारिवारिक सुख सुविधा हुने योग देखिएको छ। त्यस्तै वृष राशि। वृष राशि हुने जातकहरूको लागि छोटो यात्राको सम्भावना रहेको छ, जसबाट व्यावसायिक लाभ मिल्नेछ। आर्थिक स्थिति सामान्य रहनेछ। सानोतिनो लगानीबाट भविष्यमा फाइदा हुन सक्छ। मानसिक रूपमा शान्ति मिल्नेछ। दाजुभाइको सम्बन्ध सुमधुर बन्दै जाने योग रहेको छ। त्यस्तै मिथुन राशि। मिथुन राशि हुने जातकहरूको लागि कार्यक्षेत्रमा बोलीको त्रुटिले काम बिग्रन सक्छ। सचेत रहनुहोला। सञ्चित धन खर्च हुन सक्छ। धन लेनदेन कार्यमा आजको दिन सावधानी अपनाउनुहोला। आँखा दुख्ने, दाँतको समस्या हुने देखिन्छ। स्वास्थ्यमा पुरा ख्याल गर्नुहोला। त्यस्तै कर्कट राशि।
कर्कट राशि हुने जातकहरूको लागि आत्मबल बलियो रहनेछ। नयाँ योजनाहरू सुरु गर्नको लागि दिन उत्तम रहेको छ। मान सम्मान पाउने योग रहेको छ। आर्थिक लाभ पनि मिल्नेछ। नयाँ लगानीका लागि समय अनुकूल रहेको छ। समाजमा मान प्रतिष्ठा कमाउने योग रहेको छ। वैवाहिक जीवन सुमधुर रहने देखिन्छ। त्यस्तै सिंह राशि। सिंह राशि हुने जातकहरूको लागि कार्यक्षेत्रमा सोचेभन्दा बढी मेहनत गर्नुपर्नेछ। वैदेशिक काममा भने सफलता मिल्नेछ। अनावश्यक दौडधुप र खर्च बढ्नाले तनाव हुन सक्छ। अनिद्रता, आँखा दुख्ने, मानसिक तनाव हुन सक्ने योग रहेको छ। योग ध्यानमा समय दिँदाखेरि हजुरको स्वास्थ्य अनुकूल रहनेछ। त्यस्तै कन्या राशि। कन्या राशि हुने जातकहरूको लागि पुराना लगानीबाट राम्रो प्रतिफल मिल्ने योग रहेको छ। व्यावसायिक क्षेत्रमा नयाँ अवसरहरू मिल्नेछन्। आर्थिक स्थिति मजबुत बन्दै जानेछ। आम्दानीका स्रोतहरू खुल्दै जानेछन् र साथीभाइसँगको सम्बन्ध सुमधुर हुनेछ। साथीभाइ दाजुभाइबाट भरपुर हजुरले सहयोग पाउने हुनुहुन्छ। मन प्रसन्न रहनेछ। त्यस्तै तुला राशि। तुला राशि हुने जातकहरूको लागि कार्यक्षेत्रमा तपाईको कामको उच्च मूल्याङ्कन हुनेछ। नयाँ जिम्मेवारी मिल्ने योग छ। जागिरमा पदोन्नति वा व्यावसायिक सम्झौताका कारण आर्थिक लाभ हुनेछ। समाजमा प्रतिष्ठा बन्नेछ। परिवारमा सुख शान्तिको वातावरण रहने देखिन्छ। त्यस्तै वृश्चिक राशि। वृश्चिक राशि हुने जातकहरूको लागि भाग्यले साथ दिनेछ। धार्मिक र परोपकारी कार्यमा मन धेरै व्यस्त रहनेछ। भाग्यको बलले पुराना रोकिएका कामहरू पनि सुचारू हुनेछन्। गुरु वा बुबाको आशीर्वादले फाइदा मिल्नेछ। स्वास्थ्य अनुकूल रहने देखिन्छ। त्यस्तै धनु राशि। कार्यक्षेत्रमा आज नयाँ निर्णयहरू नलिँदा उपयुक्त हुनेछ। नियमित कार्यमा मात्रै ध्यान दिनुहोला। आर्थिक मामिलामा जोखिम नलिनुहोला। आकस्मिक धन खर्च बढ्ने योग रहेको छ। सवारी साधन चलाउँदै हुनुहुन्छ भने विशेष रूपमा ध्यान दिनुहोला र आफ्नो स्वास्थ्यमा पुरा ख्याल गर्दाखेरि राम्रो हुनेछ। त्यस्तै मकर राशि। मकर राशि हुने जातकहरूको लागि व्यावसायिक साझेदारीबाट ठूलो लाभ मिल्नेछ। नयाँ कार्यहरूमा सम्झौता हुन सक्छ। दैनिक आम्दानी वृद्धि हुनेछ। व्यापारिक यात्रा सफल हुनेछ। वैवाहिक वा प्रेम जीवन सुखमय रहनेछ। जीवनसाथीसँगको सम्बन्ध अझ प्रगाढ बन्दै जाने योग रहेको छ। त्यस्तै कुम्भ राशि। कुम्भ राशि हुने जातकहरूको लागि पुराना ऋण वा रोगहरूबाट केही राहत मिल्नेछ। विरोधीहरू परास्त हुनेछन्। मेहनतको पूर्ण फल पाइने योग रहेको छ। खर्च नियन्त्रणमा रहनेछ। शत्रु र प्रतिस्पर्धीहरू परास्त हुनेछन्। त्यस्तै मीन राशि। मीन राशि हुने जातकहरूको लागि रोकिएका पुराना कामहरूले गति लिनेछन्। कार्यक्षेत्रमा नयाँ ऊर्जा रहनेछ। धन बचत गर्न सफल हुनुहुनेछ। नयाँ आम्दानीको बाटो फेला पर्न सक्छन्। परिवारमा हाँसो खुसीको वातावरण रहनेछ। स्वास्थ्य राम्रो रहने देखिन्छ। यति भन्दै आजको पञ्चाङ्ग सो कार्यक्रमबाट म सुधा अच्युत प्रिया बिदा हुन चाहन्छु। हजुरहरू सबैको दिन मङ्गलमय रहोस्। नमस्कार।